श्रम अभिवादन।
श्रम अभिवादन।
आराम हुन्छ?
आराम छ।
के छ तपाईँले त पार्टी छोड्यो भन्ने कुरा छ, घरि रासोपामा घरि कहाँ घरि कहाँ के भइरहेको छ भन्नुहोस्
त्यो पार्टीमा म थिएँ कहिले, म त अभियानलाई मात्रै सघाएको हो नि त।
तर श्रम अभिवादन त भन्नुभयो नि तपाईँले, अभिवादन स्वीकार्नुभयो।
श्रम अभियान भने श्रम त चाहिन्छ, श्रम नगरेको कहिले पनि छैन हो नि। त्यो पार्टीको भन्दा पनि त्यो हामी सब व्यक्तिको हो नि त। त्यो श्रम भन्ने हामी सबै श्रमजीवी हो,
होइन, तपाईँको जिब्रो चाहिँ कतिवटा छ? पहिला चाहिँ जिब्रो हेरौँ नि त कतिवटा छ
श्रमजीवी हाम्रो सबै छ नि त, श्रमजीवी हो नि त हामी।
होइन, तपाईँको जिब्रो कतिवटा छ?
एउटा छ।
एउटा छ।
हजुर,
अनि सात जिब्रो कुरा गर्ने तपाईँ?
कहिले कुरा गरेँ मैले साथी?
हिजो चाहिँ नि हर्क साम्पाङको लागि पहिलो गोली खान तयार म भनेर छाती कुटेर माटो कसम खाएर आएको मान्छे होइन तपाईँ?
अहिले पनि छु त, अहिले पनि छु त हर्क साम्पाङलाई। उसको आउसे बाउसेको लागि पो होइन त, उसको पार्टीको लागि पो होइन त, उसको लागि त अहिले पनि छु त तयार म, अहिले पनि तयार छु त।
अहिले पनि तयार? अनि चाहिँ फेरि श्रम संस्कृति पार्टीको किन विरोध गरे तपाईँले?
श्रम शक्ति पार्टीको हेर्नुहोस् है,
पार्टी खराब होइन होला नि त, मान्छेको विरोध गर्नुहोस् न तपाईँले, प्रविधिको विरोध गर्नुहोस्।
पार्टीको किन विरोध गर्छु मैले?
श्रम संस्कृति पार्टी
पार्टीको विरोध गर्दैन नि मैले त, पार्टीभित्रको फ्रेमको मान्छे पदाधिकारीहरूको गर्ने हो मैले त विरोध त, होइन?
अनि हिजो भन्नुभएको थियो म श्रम संस्कृति पार्टीको युवा नेता कमान्डर होइन, हर्क साम्पाङको लागि ज्यान दिने पहिलो व्यक्ति म शहीद हुन्छु, उसलाई कसैले गोली हान्छ भन्दा तपाईँले कसम खाएको होइन?
हो त, हो, उहाँलाई त हो नि, उहाँलाई त हो, उहाँको भिजनलाई उहाँलाई त हो नि, उहाँलाई हो।
अनि
तर नथु गैरे आते माते नथु गैरेलाई पो होइन त, होइन? सबै हर्क साम्पाङ होइन नि त। म त हर्क साम्पाङलाई मात्रै गएको हो, हर्क साम्पाङको भिजनलाई फलो गरेको।
होइन, तर हिजो पद नपाएपछि पैसा नपाएपछि तपाईँ पनि अल्बाङ्गेर यतापट्टि चाहिँ ढ्याप्केको भन्ने कुरा आयो हो।
त्यो हुँदैमा
पद पैसा बिक्ने मान्छे तपाईँलाई कति पैसा चाहियो?
पैसा नपाएपछि रे होइन, होइन के पार्टीले पैसा दिइरहेछ र? पार्टीले पैसा दिइरहेछ र?
होइन, हर्क साम्पाङमा आएर कतै पाउँछु कि भनेर चाहिँ तपाईँ आउनु भएको थियो हिजो?
हर्क साम्पाङले कुन चाहिँलाई पैसा देखाएर मैले त्यसरी आश गर्नु होइन? कसलाई देखाएर पैसा आश गर्नलाई
अनि किन चाहिँ तपाईँ फेरि चाहिँ घरि यता घरि उता गर्नुहुन्छ?
होइन? म घरि यता होइन घरि उता होइन, चुनाव त जित्छु नि म, चुनाव जित्छु, त्यो मेरो दममा जित्ने मैले।
तपाईँ जतिको मान्छे चुनाव जित्छु भन्नुहुन्छ, भ्रष्ट दलालहरूसँग लड्छु भन्नुहुन्छ, कसरी जित्नुहुन्छ? कसरी जित्नुहुन्छ? के छ तपाईँको त भन्नुहोस् त?
किन जित्दैन, किन जित्न सक्दैन मैले होइन?
हिजो चाहिँ नि श्रम नगरी हुँदैन, श्रम संस्कृति पार्टी जिन्दाबाद भन्ने, आज आएर फेरि मुर्दाबाद भन्नु तपाईँलाई लाज लाग्दैन?
श्रम गर्छ त, मेरो भिजनले पनि गर्छ। म आज मुर्दाबाद कहाँ भनेको छु मैले? तपाईँले देखाउनुहोस् त मुर्दाबाद भनेको कहाँ छ,
होइन, तपाईँको स्ट्याटस पछि आउँछ त्यहाँ।
कहाँ छ मुर्दाबाद भनेको? व्यक्तिहरूलाई फ्रेमभित्रको एउटा चाहिँ खाताभित्रको घरभित्रको व्यक्तिहरूलाई चाहिँ एउटा टार्गेट गरेर तार्कित गरेर चाहिँ लेखिएका शब्दहरू हुन् तिनीहरू। हाम्रो श्रमपिता आइडलप्रति होइन, होइन
होइन, केमा चित्त बुझेन? तपाईँलाई पद नदिने बित्तिकै तपाईँलाई चाहिँ तपाईँ लोभी पापी अवसरवादी हो।
होइन, यस्तो यस्तो पद होइन, पद होइन त्यो। सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता यो मेरो कुरो सुन्नुहोस् तपाईँले,
पद नपाउने बित्तिकै तपाईँले चाहिँ नि ए गएर विरोध गर्ने, खाडो खैने, महामैलो गर्ने भन्नु
त्यहाँ पहिले मेरो कुरो सुन्नुहोस् नि तपाईँ मेरो कुरो सुन्नुहोस् क्या, भाँडो सुन्नुहोस्, यता सुन्नुहोस् मेरो कुरो। एउटा अधिकारको हिसाबले म पश्चिम बेल्टाको मान्छे, मेरै जिल्लादेखि पनि 300 प्लस केन्द्रीय सदस्य राख्छ।
हो।
मेरै जिल्लादेखि पनि मेरो अधिकारले म मात्रै होइन अरू मान्छे केन्द्रीय सदस्यमा आइज आइज भनेर खोज्नुपर्छ त्यो ठाउँमा। मलाई त्यो पद होइन क्या, म पद चाहने भनेदेखि चाहिँ म ठुला पार्टीका केन्द्रीय सदस्यमा जति पनि बोलाइरहेको हुँ।
घरि रासोपातिर जाने, रविलाई भेट्ने भन्ने, घरि रासोपा जिन्दाबाद, घरि बालेन भन्ने, घरि के भन्ने, कसरी विश्वास गर्नु तपाईँलाई?
किन गएँ म? रविलाई भेट्दैमा, तेरिका रविलाई भेट्दैमा पनि अनि के रासोपा हुन्छ मान्छे?
घरि चाहिँ नि घरि जुनतारा भन्ने, घरि मितेरी भन्ने, के हो तपाईँको चालमा?
व्यक्तिलाई भेट्दैमा रासोपा हुन्छ? अहिले मितेरीको भिजन ठिक छ। हिजोको दिनमा चाहिँ जसरी चाहिँ एउटा
हिजो चाहिँ रासोपा के अरे श्रम संस्कृति पार्टी यो देशको एक नम्बर पार्टी हो भन्ने, अनि आज त्यही मुखले, कुन मुखले तपाईँ मितेरी चुकाउनुहुन्छ?
एक नम्बर पार्टी कहाँ लेखाएको छु, कहाँ लेखाएको छु मैले एक नम्बर पार्टी भनेर देखाउनुहोस् त, देखाउनु पऱ्यो नि तपाईँले, त्यो देखाउनु पर्छ तपाईँले,
लेख्नु भएको छ तपाईँले, त्यहाँ गर्नुभएको छ, कुरा गर्नुभएको छ तपाईँले। अब अर्को साम्पाङलाई कसैले रोक्न सक्दैन भन्ने, अनि अहिले आएर चाहिँ नि मितेरी जिन्दाबाद भन्ने, तपाईँलाई कसरी पत्याउने?
देखाउनु पर्छ तपाईँले। अब हुँदैन, अब हुँदैन। यता सुन्नुहोस्, मितेरी भनेको मितेरी भन्ने एउटा समग्रमा के बुझ्नुपर्छ भन्दाखेरिमा हर्क दाईको जुन भिजन र एजेन्डा र क्रिएसन छ सेम त्यही छ, तर होला भलै होला त्यहाँ चाहिँ जसरी उहाँ जसरी एउटा भाइरल भएर चाहिँ जसरी चाहिँ एउटा श्रममै घोटिएर चाहिँ उनीहरू चाहिँ एउटा चाहिँ समाजमा चाहिँ देखाउन सक्ने कुराहरू देखाउन सकेनन् होला, तर उनीहरूको पनि भिजन बेटर छ, सबै पार्टीको भिजन बेटर हुन्छ।
कति कति पैसा दियो मितेरी पार्टीले तपाईँलाई?
तर यो मितेरी पार्टीको पनि राम्रो छ, श्रमबाटै चाहिँ उत्पादन सेक्टरमा चाहिँ नेपाललाई चाहिँ एउटा उत्पादनमुखी बनाउने, कृषि प्रधान देश बनाउने भनेर होइन
होइन, तपाईँको कुरा कसरी विश्वास गर्ने? हिजो श्रम संस्कृति पार्टी यो नम्बरको एक नम्बर पार्टी हो भन्ने, जिन्दाबाद भन्ने, अर्को साम्पाङ जिन्दाबाद भन्ने, अहिले फेरि पहिला गएर मितेरीतिर पुग्नु भएछ।
होइन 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 श्रम संस्कृति पार्टी भनेर भनेको छैन है मैले।
तपाईँ भोलि कहाँ जाने भन्नुहोस् त?
श्रम फेरि श्रम संस्कृति भन्न थाल्नुभयो, फेरि
घरि रासोपातिर ढम्किने, घरि उता ढल्किने, के हो तपाईँको हो?
रासोपातिर रविलाई भेट्दैमा म रासोपा हुन्छु भने ल ठिक छ, म भएँ रासोपा। रविलाई भेट्दैमा रासोपा हुने भए ल रासोपा भएँ म।
होइन, त्यहाँ चाहिँ नि उही त्यहाँ पनि पद पाइएन, त्यसपछि एउटा मितेरीमा आयो।
हर्क साम्पाङलाई भेट्दैमा
मितेरीमा तपाईँको के हो त स्थान भन्नुहोस् त?
म मितेरीमा म अभियानमा छु म। तपाईँलाई चाहिँ यो पद उपद किन भन्नु पऱ्यो? म पनि हिजो हर्क साम्पाङको अभियानमा थिएँ होइन, त्यो अभियानलाई सहयोग गरेको मैले होइन।
म त्यो अभियानमा चाहिँ हिँड्न बित्तिकै यो पार्टीको मान्छे हो, पार्टी छोड्यो भन्न चाहिँ मिल्दैन क्या, होइन?
होइन, तपाईँले कसम खाएर भन्नुभएको थियो यो पार्टीलाई म धोका दिन्न, माटो छोएर भन्नुभएको थियो तपाईँले, हेर्नुहोस् श्रम गरेर भन्नुभएको थियो तपाईँले।
श्रम पितालाई भनेको छु मैले, पार्टीलाई होइन, श्रम पितालाई हो। त्यो मलाई त्यो
अनि आज चाहिँ श्रम पिता अध्यक्ष हुँदा हुँदै तपाईँले फेरि विरोध गर्नुपर्ने कारण के? पार्टीको
मैले हर्क दाईको विरोध कहिले,
हिसाब किताब कहाँ मिलेन, के कुरामा मिलेन, कति पैसामा मिलेन, कुन पदमा मिलेन, ठ्याक्कै स्पष्ट बताउनु तपाईँले।
हर्क दाईको मैले विरोध, सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, हग्ने मुत्ने होइन, हग्ने मुत्ने अथु
छातीमा आधार भन्नुपर्छ तपाईँले, तपाईँ जतिको युवा नेताले। ए तपाईँले त्यो अश्लील कुराहरू नगर्नुहोस् है, खबरदार।
गैरेहरूले मलाई चाहिँ सिकाउने हैसियतका मान्छे होइन क्या तिनीहरू, होइन?
ऐरे गैरे नथु खैरे भन्नुहोस् भयो, ऐरे गैरे नथु खैरे भन्नुहोस् तपाईँले, तर अश्लील शब्द युज गर्नु मिल्दैन।
नथु खैरे हो, नथु खैरे त हो तिनीहरू।
तपाईँ जतिको बौद्धिक व्यक्तिले
त्यस्ता ऐरे गैरे हावा झारी, त्यस्ता झरी झाँटले, त्यस्ता झरी झाँटले अराउने मान्छे होइन क्या हामी, उनीहरूको अन्डरमा बस्ने मान्छे होइन क्या हामी।
को झाँटे, झरी झाँट को, झाँटपात को?
त्यही पदाधिकारीमा छन् नि कोही मान्छे, देख्नुहुन्न, चिन्नुहुन्न, कतिवटा गुनासो छन् मान्छे।
होइन भन्नुहोस् त को? होइन दारा नसबै भन्नुहोस् तपाईँले, किन डराउनुहुन्छ तपाईँ?
किन मान्छेलाई अङ्कित किन गर्नु पर्यो? त्यो त आ गर्दाखेरि अलङ्कार बुझ्नु पर्यो नि तपाईँले, होइन?
किन डराउनुहुन्छ?
आ गर्दाखेरि अलङ्कार बुझ्नु पर्यो नि।
तपाईँले स्पष्ट नभने कसरी बुझ्ने तपाईँको मनको कुरा?
यति कुरो हो, यति कुरो हो। अहिले गएर नथु खैरीले गर्दाखेरि म हर्क दाईलाई खाल रोपेर 100% लग्छ मैले त हो, यति हो।
कुँडा कर्कट झार, कुँडा कर्कट झार, तर को हो त त्यो झार? ठ्याक्कै भन्नुहोस् त, अहिले गएर को?
त्यो झारले, तिनी झारले गर्दा हर्क दाईलाई माथि लग्न दिन्न। यो कुरा लेखेर राख्नुहोस्। तीलाई बेलैमा चिनेर चाहिँ जरैदेखि निम्त्यान्न पार्नुपर्छ। होइन भनेदेखि त्यो छान्ने सक्ने क्षमता त्यो दाईको भएन भनेदेखि उहाँको चाहिँ त्यो सपना सपनै मात्रै साकार हुन्छ। जुन ठाउँमा उहाँले लक्ष्य तय गर्दै हुनुहुन्छ नि,
होइन, तपाईँले भन्नुभएको थियो तपाईँको विरोधीले, तपाईँको प्रतिद्वन्द्वीले पार्टीलाई 1 लाख सहयोग गरेपछि तपाईँ यहाँबाट ढिम्किनुभयो, अनि केन्द्रीय सदस्य दिएन, यता चाहिँ नि सिलौटीमा चाहिँ तपाईँलाई काभ्रे पठाएर सिलौटीमा केन्द्रीय सदस्य विस्तार गर्यो केन्द्रीय परिषद, अनि त्यसपछि तपाईँ चाहिँ नि यसको विरोध गर्न थाल्नुभयो।
त्यो पनि केही पर्सेन्ट हो, हो हो।
त्यसमा तपाईँ लोभी पापी रहेछ नि त, पदकै लोभी पापी रहेछ नि तपाईँ।
हामी सुन्नु सुन्नु, ए हजुर, ए हजुर, मेरो क्षेत्रमा कसले हाँक्ने त अनि? मेरो क्षेत्रमा कसले हाँक्ने त अनि? हर्क साम्पाङ गएर हाँक्ने हो?
होइन अब तपाईँलाई
ल म उसो भए हर्क साम्पाङ गएर हाँक्ने हो भने, मेरो क्षेत्रदेखि उठ्ने हो भने म अहिले लगेर जान्छु, म अहिले लगेर जान्छु, म उहाँलाई अहिले कहाँ कहाँ बोकेर लगेर जान्छु। छ त होइन? हुन्छ त, मिल्छ त।
होइन आउँछन् मान्छे तपाईँलाई, अनि तातै खाउँ तातै, तातै खाउँ तातै डढेर मरौँ भन्ने हुन्छ राजनीतिमा?
हर्क साम्पाङको हर्क साम्पाङको हर्क साम्पाङ हो, हर्क साम्पाङ हर्क साम्पाङ हो, होइन?
धैर्यता चाहिन्न राजनीतिमा?
धैर्यता भन्ने हुँदैन, धैर्यता हुँदैन भन्ने।
तपाईँलाई चाहिँ दुई दिनमा चाहिँ आउने जिन्दाबाद भन्ने, भोलि दिएन भने मुर्दाबाद भन्ने, हिँड्ने।
सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई एउटा कुरो भनौँ, तपाईँलाई म एउटा कुरो भन्छु। तपाईँलाई ए पत्रकारजी यता आइदिनुहोस् न भनेर तपाईँ कसैले भन्छ भनेदेखि तपाईँ जानुहुन्छ। तपाईँले आमन्त्रणै नगरेपछि बोलाउँदै नबोलाएपछि तपाईँ त्यहाँ जानुको भ्यालु हुन्छ, जानुको भ्यालु हुन्छ।
तपाईँलाई कसले बोलाएर आउनुभयो? अन्त
तपाईँलाई चाहिँ दायाँ, तपाईँलाई चाहिँ यहाँ के भन्छ बागबजार पठाएर चाहिँ कसै मान्छेले झुकाएर बागबजार पठाउने, आफू चाहिँ अनि मिटिङ चाहिँ पुतली सडकमा गर्न थाल्यो भनेदेखि तपाईँको रिस उठ्दैन।
होइन तपाईँ लोभी पापी हो पदको, ठ्याक्कै भन्नुहोस्।
किन पदको लागि मलाई मतलबै छैन नि, पदसँग मलाई मतलबै छैन।
अन्त केन्द्रीय सदस्य दिएन भनेर तपाईँले यो रोइलो गर्नुभयो,
ए त्यो नाथे केन्द्रीय सदस्य ठुक्क हाक्क ठुक्क, त्यो नाथे मलाई चाहिएको छैन, त्यो मुला केन्द्रीय सदस्य।
अनि किन विरोध? के कुरामा मिलेन?
मलाई त्यहाँभित्रको पार्टीभित्रको त्यो स्ट्राटेजी मन परेन, पार्टीभित्रको रणनीति मलाई मन परेन, पार्टीभित्रका मान्छे मन परेन।
आजको भोलि किन मन परेन? हिजो त राम्रो हो यो पार्टी त, एक नम्बर पार्टी भन्नुभएको थियो तपाईँले।
आइडल पो राम्रो रहेछ त, आइडल पो राम्रो रहेछ त, भित्र भएका व्यक्ति, भित्र भएका व्यक्ति होइन?
तपाईँ झुकिनु भएको के छ व्यक्ति भन्नुहोस्, 1 2 3 ठ्याक्कै भन्नुहोस्, स्पष्ट बताउनुहोस्।
किन छैन, किन छैन? त्यो हगुवा पतुवाहरूले मात्रै चाहिँ उनीहरूको निर्णय मात्रै हाली मुहाली मात्रै चल्ने, त्यो अरूको नचल्ने।
को को
पूर्व पश्चिमदेखि पारदर्शी खै, दूरदर्शी खै, समावेशी खै?
किन छैन? सबभन्दा पारदर्शी भनेको हर्क साम्पाङ पार्टी भनेको छ, श्रम संस्कृति पार्टी भनेको।
भोत्रे भोत्रे श्रम संस्कृति पार्टी।
कसलाई लुपार्नु भयो तपाईँले? हर्क साम्पाङलाई लुपार्नु भयो कि पार्टीलाई?
तपाईँको केन्द्रीय कमिटीको एकचोटि हेरौँ न कतिको पारदर्शी छ भन्ने हेरौँ न, को छ, कति जातका मान्छे छन् भनेको हेरौँ न, त्यहाँ डाटा देखाउन सक्नुहुन्छ तपाईँले?
के जातीय पार्टी हो त्यसो भने श्रम संस्कृति पार्टी?
जातीय पार्टी हो नि अहिलेसम्म त, किन होइन त?
कसरी हो जातीय पार्टी? किन
त्यहाँ एकचोटि हेरौँ न त नि, केन्द्रीय पदाधिकारी हेरौँ न को कति छ भनेको त जातीय पार्टी छ त्यहाँ।
छ त केन्द्रीय परिषद हेर्नु। उपाध्यक्ष डाक्टर मित्र परिवार, उपाध्यक्ष डाक्टर कहाँ निस्किन्छ?
मित्र परिवार त निस्किसक्यो मित्र परिवार, तामाङ पनि निस्किसक्यो, उपाध्यक्ष तामाङ पनि निस्किसक्यो, मगर पनि निस्किसक्यो,
होइन, उपाध्यक्ष डाक्टर, उपाध्यक्ष लोकनाथ चुडाल कसरी निस्किन्छ?
खस पनि निस्किसक्यो। अब त्यो पनि निस्किन्छ, त्यो पनि निस्किन्छ, एक दिन निस्किन्छ।
कसरी? तपाईँले भन्दा निस्किन्छ?
यो मैले भनेको मैले यो मेरो ओड भनेर त रेकर्ड गरेर राख्नुहोस् होइन, ऊ पनि निस्किन्छ, त्यो दुईमा छ निस्किन्छ,
तपाईँले भन्दा निस्किनु पर्ने? निस्किन्छ? भनेपछि पहिरो जान्छ अर्को पार्टीमा,
अगाडि जाँदैन कि। जुन लक्ष्य र गति छ नि, जुन ठाउँमा पुग्नु पर्ने हो नि त्यो पार्टी त्यहाँ पुग्दैन, त्यो पुग्दै पुग्दैन, त्यो पुग्दै पुग्दैन हो।
पुग्दै पुग्दैन। कसम
त्यही भएर म नै त्यो अभियानमा नसकाउने भनेको कसम हो, लेखेर राख्नु।
कसम हो तपाईँको ठोकुवा हो।
ठोकुवा हो ल, ठोकुवा।
भोलि पुग्यो भने, भोलि पुग्यो भने, पुग्यो भने नि पक्का हो, कसम छातीमा आधार भन्नुहोस् ल, बाचा तपाईँको होइन, यो तपाईँको रेकर्ड हुन्छ नि फेरि हेर्नु।
राष्ट्रिय पार्टी बन्दै बन्दैन, बन्दै बन्दैन। भोलि पुग्यो भने म नेपाल छोडिदिन्छु, भयो, नेपाल छोडिदिन्छु। नेपाल छोड्छु भनेपछि योभन्दा ठुलो कुरो के भयो? राख्नुहोस् ल, राख्नुहोस्, रेकर्ड राख्नुहोस्। यसले भन्थ्यो भनेर भन्नु होला,
होइन, कुन आधारमा बन्दैन राष्ट्रिय पार्टी? उहाँले त बहुमत ल्याउँछौँ भन्नुभएको छ, यो चुनाव पछिको सरकारको नेतृत्व गर्ने मै हो भन्नुभएको छ तपाईँको चाहिँ हर्क साम्पाङले।
किन भन्दैन? भुद्राको बहुमत कसरी बहुमत? एउटा पो हर्क साम्पाङ हो, सबै हर्क साम्पाङ हो। क्याडेबल मान्छे खै त्यहाँ? एउटा बल्ल बल्ल गएको मित्र परिवारलाई त निलम्बन हानेर घोच्या घोची छ, त्यसरी चाहिँ आक्रमण गरिरहेको गरी गर्ने होइन? पार्टीभित्रका मान्छेलाई कारबाही गरेर गरी गर्ने होइन? पार्टी
तपाईँ पनि कारवाहीमा पर्नु भयो त्यसो भने?
कसको हैसियत छ भने कारबाहीमा पर्ने? कुन चाहिँ मान्छेले पार्छ, कसको हैसियत छ कारबाही पार्ने?
तर पत्याउनै पत्याएन तपाईँलाई श्रम संस्कृति पार्टीले, त्यही भएर रोइकराइ गर्दै हुनुहुन्छ।
किन पत्याउने, किन नपत्याउने, किन नपत्याउने, कुन हैसियतमा नपत्याउने भने, कुन हैसियतमा नपत्याउने?
पत्याएन, त्यही भएर रोइकराइ गरिराख्नु भएको छ त। आज तपाईँले केन्द्रीय सदस्य माग्नु भएको थियो, तर साधारण सदस्य पनि दिएन अरे पार्टीको, हो तपाईँलाई?
मैले किन माने? केन्द्रीय सदस्य कुन चाहिँलाई मागेको थिएँ एकचोटि देखाउनुहोस् त मलाई, कुन चाहिँलाई मागेको थिएँ मैले देखाउनुहोस् त।
होइन, पार्टीमा चाहिँ नदिएपछि तपाईँको रोइकराइ भन्ने छ नि त।
किन मागेपछि त म उपाध्यक्ष माग्छु नि, किन केन्द्रीय सदस्य माग्छु? सुन्नु भएको छ मैले मागेको सुन्नु भएको छ तपाईँले?
छैन, तर भाष्य त त्यही निर्माण भएको छ त, बजारमा हल्ला त्यही छ।
हो, हल्ला ह्याक्क थुक्क ती मुला झरी झाँकले भन्दैमा केही फरक पर्दैन।
होइन, कसलाई थुक्नु भयो? कसलाई थुक्नु भयो तपाईँलाई?
त्यो मान्छे जसले चाहिँ मलाई त्यो ब्लेम लगाउँछ नि, त्यो मान्छे गु हो गु। मैले कुन चाहिँले भने केन्द्रीय सदस्य मागेको छ भने देखाउनु सक्छु? मागेपछि म उपाध्यक्ष माग्छु।
तपाईँकै अनन्य मित्रले भनेको छ अमेरिकाबाट, उहाँ चाहिँ दिएको दिएकै हुनुहुन्छ उहाँले।
अनन्य मित्र मैले कोहीलाई पनि चिन्दैन है,
तपाईँको मित्र होइन उहाँ?
मैले कसैलाई पनि चिन्दैन है, म कसैलाई पनि चिन्दैन। अनन्य मित्र नभनौँ, म कसैलाई पनि चिन्दैन। म
जसले पार्टीलाई 1 लाख सहयोग गर्नुभएको थियो उहाँलाई चिन्नुहुन्न?
यस्ता पार्टीमा बिग्रिने मान्छे कसले सहयोग गरे के गरे त्यो त्यस्ता कुरो नगरौँ, त्यस्ता झाँटाको कुरो गर्नु।
होइन, पार्टी बिक्री भयो 1 लाखमा? ठ्याक्कै भन्नुहोस् तपाईँले, कसरी बिक्री भयो?
बिक्री भइसक्यो नि, बिक्री किन भएन?
पार्टीले सहयोग लिनु नहुने?
पार्टीको अध्यक्षलाई सराप्ने मान्छेको 1 लाख रुपियाँ लिएर चाहिँ पार्टीप्रति त्यो हुने भनेको त त्यो होइन नि त।
अहिले सराप्नु त अहिले तपाईँले सरापिराख्नु भएको छ त श्रम संस्कृति पार्टीलाई।
श्रम संस्कृति पार्टीलाई मैले पार्टीलाई कहिले पनि किन सराप्ने भने पार्टीले मेरो के बिगारेको छ र? पार्टीभित्रका मान्छेले हो के, पार्टीभित्रको मान्छेले गर्दा जुन सपना देख्नु भएको छ, हामीले जुन सपना देखेका छौँ त्यो लक्ष्य र गन्तव्यमा पुग्न सकिँदैन भनेको मैले यति भनेको, यसरी बुझ्नु पर्यो।
होइन होइन, तपाईँलाई पार्टीभित्रका मान्छेले तपाईँको होइन सपनाहरू पुरा गर्न दिएन, पद हत्याउने, पैसा कमाउने, होइन?
सपना मेरो यसो पद को हर्क साम्पाङसँग पैसा छ, हर्क साम्पाङसँग पद छ, हर्क साम्पाङसँग पावर छ।
तपाईँले भन्नु भएन? होइन, तपाईँले भन्नु भएन हर्क साम्पाङको नाम बेचेर यहाँ चाहिँ लाखौँ करोडौँ खाए मान्छेले भन्नु भएन तपाईँले? आरोप लगायो होइन तपाईँले?
अब खानेले त खाइरहला नि त, खानेले त खाइरहला नि त।
त्यसरी लाउन पाउँछु कि भनेर चाहिँ आउनु भएको थियो, नाम बेच्न पाउँछु कि भनेर त्यो नपाएपछि विरोध गर्नुभयो।
ए हजुर, ए हजुर, ए हजुर, पहिलो कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरिमा न हर्क साम्पाङसँग पावर छ, न हर्क साम्पाङसँग पद छ, न हर्क साम्पाङसँग पैसा छ।
भनेपछि तपाईँ त्यसो भने तपाईँ
अनि भुत्राको स्वार्थी कुरा गर्नुहुन्छ तपाईँ यार, अवसरवादीको कुरा गर्नुहुन्छ यार। भुत्रो खानालाई त त्यहाँ गाँसुमा साला जाने भइदिए भए त एमाले काङ्ग्रेस माओवादी गएर पैसा जति पनि कमाउँथेँ नि, म कमाउन सक्छु, कमाउँथेँ होइन। तर चाहिँ एउटा चाहिँ राम्रो व्यक्तिलाई चाहिँ निस्वार्थ साला आफ्नो फल्तीको पैसा हाली हाली केटाहरू बोकेर हिँड्ने हिँड्ने अनि अहिले आएर चाहिँ खाना आएर दिने आएर भुत्रो छ खाने भने भुत्रो छ खाने।
होइन साला साला नहुनु चाहिँ अघिदेखि भनिराख्नु तपाईँ कसलाई साला भन्दै हुनुहुन्छ? अनि त्यो खाना नपाएर विरोध गराएर रहेछ नि त तपाईँले त्यसो भने।
अनि अब मलाई भित्रको पार्टीभित्रको मन परेन, मैले विरोधको कुरै छैन नि।
के त्यसो मन नपरेको कुरा तपाईँले भन्नुहोस् न जनतालाई।
दाईलाई
आज तपाईँ जनताको अदालतमा हुनुहुन्छ,
किन ठुलो कलिने, किन ठुलो कलिने, पदको दुरुपयोग किन गर्ने?
कसले दुरुपयोग गर्यो?
तपाईँको चाहिँ अध्यक्षदेखि मुनिभित्रका जति छन् तिनले पदका दुरुपयोग गरेकै छन्। तिनका मात्रै गुटबन्दी चलिरहेको छ, तिनले मात्रै पदको दुरुपयोग गरिरहेका छन्, तिनीको मात्रै दाइलाई त बिचरा त्यो अर्को ग्रुपले चाहिँ बिचरा निकालेर फाल्यो नि होइन।
ए मित्र परिवारले पनि गरे हो त दुरुपयोग त्यसो भने?
होइन, एउटा दलितको मान्छे एउटा दलित हो भनेर चाहिँ ह्यापेर चाहिँ एउटा डक्टर जस्तो मान्छेलाई चाहिँ उनीहरूले चाहिँ किन आइस, तँलाई त हामीले निमन्त्रण गरेको थिएन भनेर एउटा जाबो नाथे केन्द्रीय सदस्यले चाहिँ उहाँलाई त्यो भन्ने होइन।
भनेपछि के लात हानेर फाल्यो मित्र परिवारलाई?
अरूले
होइन, लात हानेर निकाल्यो मित्र परिवारलाई त्यसो भने पार्टीले?
लात नानेमा के हान्यो? त्यो स्ट्याटस के लेखा त त्यो दाइले के लेखा त, कसको कुरो सुनेर लेखा त?
को दाइले लेखा?
सबै हरेक कुराहरू पार्टीभित्रका कुरा हो भनेदेखि निलम्बन गर्दाखेरिमा पनि भित्रको केन्द्रीय कमिटीले छलफल गरेर यो विषयमा निलम्बन गर्ने, तपाईँ यति यति समयको लागि तपाईँको अभिव्यक्ति दिनुहोस्, तपाईँको राय दिनुहोस् भनेर त्यहाँभित्र छलफल हुने हो कि स्ट्याटस ड्याङ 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 हानेर निलम्बन गरिदिने, निलम्बन हान्ने बिचरा उसलाई थाहै छैन होइन र? ऊ पनि त उपाध्यक्ष हो नि, अध्यक्ष पछिको उपाध्यक्ष होइन, उसको जिम्मेवारी होइन। केन्द्रीय सदस्यहरूलाई चलाउनु उसको जिम्मेवारी होइन। केन्द्रीय सदस्यले चलाउँछ कि उपाध्यक्षले चलाउँछ? उपाध्यक्षले चलाउने होइन र, केन्द्रीय सदस्यले चलाउने उपाध्यक्षलाई। तँलाई हामीले बोलाएको होइन, किन आइस रे बिचरालाई ल अब त्यो के गर्न गएको, 2 दिनदेखि खटेको मान्छे होइन। त्यसरी चाहिँ पार्टी सङ्गठन बलियो भन्दैन के।
अनि त्यो भन्दैमा उहाँले पनि चाहिँ पार्टीमा चाहिँ बैठकमा समीक्षामा उहाँको कुराहरू राख्नुपर्ने हो कि पब्लिकमा गएर ए त्यो रोक्नुहोस्, स्टप स्टुपिड फक you भन्ने त्यो भन्न मिल्छ उहाँ जस्तो जस्तो मान्छेले?
त्यो एक्सन जहाँ भयो नि, बुझ्नुभयो नि, काउन्टर जवाब त्यही हुन्छ क्या। जहाँ त्यो काम हुन्छ नि, फिल्डमै त्यस्तो व्यवहार गरिन्छ भने फिल्डमै काउन्टर अट्याक जसले पनि दिन्छ, त्यहाँ काउन्टर अट्याक जसले पनि दिन्छ क्या, बुझ्नुभयो नि? यो कुरा बुझ्नुपर्छ तपाईँले 100%।
तपाईँ पनि दिनुहुन्छ, तपाईँ ठोक्नुहुन्छ, कसलाई ठोक्नुहुन्छ?
म त आँखामा कुचाइदिन्छु, म त आँखामुखै कुचाइदिन्छु, कुनै दुई मात्रै छैन।
कसलाई
मसँग अहिलेसम्म न्यु खोज्नु त आएन कोही, होइन, न्यु खोज्नु त आएन।
छ त अमेरिकाबाट दिइरहेको छ त्यत्रो सेकेन्ड सेकेन्ड।
त्यो गुइएको त अस्ति मैले त्यहाँ भाले विकास र चाहिँ केदारलाई पठाएको होइन, त्यहाँ उनीहरू चाहिँ एक छत्र राज गरेको पुरानो चरी घैँटेको साथीहरू खुट्टै ढोगेर माफी मागेछ अरे दाइ भनेर होइन। अब त्यो आउँदाखेरि उनीहरूले खबर गर्छ फेरि, त्यसपछि यहाँ कसरी चाहिँ कारवाही हुन्छ भन्ने कुरो त्यो चाहिँ हामीले गर्ने कारवाही, त्यो पछि तपाईँकै मिडियादेखि त सबै छरपष्ट आफ्नै क्यामेराले खिच्नुहुन्छ, त्यहाँ कुनै दुई मती छैन।
होइन, तपाईँ नेता हो कि गुन्डा हो तपाईँ?
हेर्नुहोस्, क्राइमलाई जरैदेखि फाल्नुपर्छ, क्राइम गर्ने होइन, क्राइम गर्ने खोज्ने मान्छेलाई जरैदेखि फाल्नुपर्छ भन्ने स्वभावको चाहिँ हो।
तर बेलैदेखि सुरुदेखि नै तपाईँ गुन्डागर्दीको कुरा गर्नुहुन्छ, कुच्याउने, हान्ने, ठोक्ने, मार्ने, ढाल्ने, काट्ने।
गुन्डागर्दीको कुरा सुन्नुहोस्, क्राइमलाई अझसम्म मैले कसैलाई खर्काएर खाए पनि छैन, लुटेर खाए पनि छैन, चोरेर खाए पनि छैन होइन।
होइन, एक रुपियाँ छैन खाएको।
कसको खाएको छु मैले एक रुपियाँ, कसको खाएको छु मैले एक रुपियाँ?
तर बजारमा हल्ला त उहाँले पनि तपाईँकै मित्रले भन्छन् हप्ता उठाएर खाने भन्छन्, के भन्छन्।
त्यस्ता जसले चाहिँ अर्काको स्वास्नी उठाएर लगेर छोराछोरीको बिचल्ली बनाएर छोराछोरी त्यहाँ बिचरा रुई कराइ गरिरहेको छ स्कुलको फी तिर्न नसकेर, त्यो हैसियत नभएको गुले भन्दैमा तपाईँहरू चाहिँ पत्याउने? त्यो हैसियत नभएको गुले पत्याउने?
होइन, खबरदार, तपाईँले वैचारिक रूपमा उहाँलाई चाहिँ गाली गर्नु हुँदैन, वैचारिक रूपमा बहस गर्नुहोस्, आफ्नो विचार राख्नुहोस्।
अस्ति रवि लामिछानेलाई सुन्नुहोस्, यता सुन्नुहोस् न, यता सुन्नुहोस्, वैचारिक रूपले कुरो छैन, यतिखेर त एक्सन भइसक्यो। यता सुन्नुहोस्, यता मेरो कुरो सुन्नुहोस् न, मेरो कुरो सुन्नुहोस्।
होइन, मैले अहिले पनि भने तपाईँलाई गुन्डा हो कि नेता तपाईँ, युवा नेता
यहाँ मैले क्राइम गर्दैन, क्राइम गर्नेलाई जरैदेखि उनी फाल्नुपर्छ भन्ने स्वभावको हो, चाहे 100%।
उखालेर फाल्नुहुन्छ तपाईँ?
यता सुन्नुहोस्, यता सुन्नुहोस्, धम्की यता सुन्नुहोस्, त्यो एसकी खाने डाँगाले यता सुन्नुहोस् के गरेछ भन्दा अस्ति देखाउनलाई चाहिँ रवि लामिछाने चाहिँ ल जेलदेखि निस्किसकेपछि ल मैले चाहिँ बस भाडा काट्दै भनेर 17,500 चाहिँ टिकट काट्न लगाएछ केटाहरूलाई, यही प्रुफ छ होइन।
धम्की हो तपाईँको? सल्लाह कि सुझाव? धम्की कि सल्लाह सुझाव? हो
17,000को टिकट काट्न लगाएछ, पैसा पठाइदिएन छ, दाइ अलपत्र परिन् दाइ भनेर यहाँ मलाई यहाँ हेर्नुहोस् त, यहाँ रोकेर यहीँ गरिरहेको छ त्यो भाइले।
हो, अनि तपाईँले हालिदियो पैसा त्यसो भने उहाँलाई बसको पैसा?
अब त्यो त उहिले गइसक्यो त कहाँ के बस के हालिदिनु, जो हाल्छु भनेको छ त्यसले हाल्नुहोस् न। म के रवि लामिछानेको मान्छे हो र भने उसको चाहिँ उसले चाहिँ उधारी गर्दै जाने, मैले तिर्दै जाने है, म त्यो होइन नि त। यता सुन्नुहोस्,
तपाईँलाई त ससुरालीको ज्वाइँ भने हल्ली भने उहाँले।
त्यो साला हली हो कि के हो भन्ने कुरो म कतिवटा विधामा मास्टर गरेको मान्छे, साला लाउरीको छोरो साला, त्यसको आँखाले भ्याउँदैन मेरो सम्पत्ति हेर्न। त्यो जस्तो मान्छे त मेरो घरमा खेतमा खेतबारीमा काम गर्छन्, काम गर्ने कुल्ली बस्छन्, कुल्ली त्यो हो, त्यो आयो भने त्यो जस्तो 10-12 जना मान्छे त मैले त्यहाँ काम गरेर राख्छु। त्यहाँ अझै पनि छ, कतिजनालाई पढाएको छु, कतिजनालाई पालेको छु, 100% पाल्छु, 100% पालिस गराउँछु।
अनि जुत्ता पालिस गराउनुहुन्छ तपाईँको? जुत्ता पालिस गराउनुहुन्छ?
त्यो पनि हैसियत छैन त्यसको, त्यो पनि हैसियत छैन त्यो मान्छे।
होइन, तर तपाईँहरू मिल्नुहोस् है, तपाईँहरू जतिको मान्छे मिलेर अगाडि बढ्नुहोस्।
म कसैसँग मिल्दैन, म कसैसँग मिल्दैन, म मिल्ने मान्छेसँग आफै मिल्छु। त्यस्ता गुहरूलाई म सिद्ध्याउँछु, त्यहाँ कुनै दुई मत छैन। त सुन्नुहोस्, अब तपाईँले के सुन्नुपर्छ भन्दा, तपाईँले के
होइन, तपाईँ जतिको मान्छेले सिद्ध्याउने, काट्ने, हाल्ने, ढाल्ने कुरो गर्नुहुन्न, देशलाई समाजलाई परिवर्तन गर्ने कुरो गर्नुपर्छ, जनतालाई समृद्धि विकास।
त्यो समाजको छुट्टै छुट्टै कुरा, त्यो छुट्टै कुरा, विषयवस्तु अनुसार जहाँ पनि फिट एन्ड फाइन हुनुपर्छ। यता सुन्नुहोस्, अब मैले भन्न खोजेको के हो भन्दाखेरि तपाईँले मलाई जति श्रम संस्कृति पार्टीको आक्षेप र ब्लेम लगाइराख्नु भएको छ, क्वेसन उल्टा बिल्टा गरिराख्नु भएको छ।
मैले लगाएको होइन, जनताले लगाएको कुरा हो, उल्टाको होइन, यथार्थ कुरा, जनताको कुरा राखेको छु।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, म उनीहरूलाई के भन्छु भन्दा ती झोलेहरूलाई
हिजो तपाईँले भने हो, छातीमा हात राखेर भन्नुभएको छ, तपाईँले कसम खाएर भन्नुभएको छ, माटोको टिका लगाएर भन्नुभएको छ तपाईँले।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, ती झोलेहरूलाई यता सुन्नुहोस्,
तपाईँको जिब्रो कतिवटा छ मैले सुरुमा सोधेको होइन, सुन्दिनँ म, भन्नुहोस् कसलाई झोले भन्नुभयो तपाईँले?
तपाईँ यता सुन्नु न यार, तपाईँ यार कस्तो पत्रकार हो कि यार, के हो तपाईँ यार?
फेरि तपाईँलाई आफै झोले भनिरहेको छ, तपाईँ अरूलाई झोले भन्नुहुन्छ त यार।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, यहाँ झोलेहरूलाई चाहिँ, अनि यता सुन्नुहोस्, तपाईँले के बुझ्नुपर्छ भन्दाखेरिमा म श्रम संस्कृति पार्टीभित्र मात्रै नबसेको, यति कुरो बुझ्नु पर्यो तपाईँहरूले मान्छेले।
भन्नुहोस्, स्पष्ट भन्नुहोस्।
म श्रम संस्कृति पार्टीभित्र मात्रै नबसेको हो, मैले बाहिरदेखि गर्नुपर्ने सहयोग दाइलाई है, फेरि म दाईको नाम बेचेर हिँड्ने मान्छेलाई होइन, फेरि दाईलाई दुःख पीडामा जब उसलाई समस्या पर्छ नि त्यतिखेर फोन गर, मलाई फोन गर्दा भाइ छ भनेर फोन गर्नुहोस् होइन। मैले गर्नुपर्ने जे पनि म उसको लागि मेरो ज्यान रेडी छ, मैले भनिरहेको छु अहिले पनि। दाईप्रति मलाई कुनै गुनासो छैन है। दाईको मैले दाई मानेको छु, अहिलेसम्म कसैलाई दाई नमान्ने मान्छे हो, दाई मानेको छु मैले होइन। बाँकी मैले गर्नुपर्ने पार्टीमा नरहेर मैले गर्नुपर्ने काम, कर्तव्य र जिम्मेवारी म त्यही गरी पुरा गर्नेछु। जसरी पार्टीमा भइदिएको भए पनि त्यसरी नै गर्थेँ, पार्टी बाहिर भए तापनि म त्यसरी नै गर्छु। यसरी बुझ्नुपर्छ तपाईँले।
भनेपछि अर्को सामानको लागि तपाईँ ज्यान दिन, तर अहिले पनि
अहिले पनि ज्यान दिन तयार छु, तर तिनका झोलेको लागि होइन क्या। म तिनको म हर्क साम्पाङको पछि पछि हिँड्छु, म पनि सेकेन्ड हर्क साम्पाङ हो, मेरो भने मान्नुपर्छ भन्ने मान्छेलाई होइन क्या। त्यस्ता मान्छे मलाई चित्त बुझ्दैन। ओन्ली हर्क साम्पाङ मात्रै हर्क साम्पाङ हो है, अरू हर्क साम्पाङ होइन। अर्काको कुरो म मान्दैन, त्यही भएर म पार्टीमा नबसेको हो।
यो तपाईँको बाचा हो नि त।
बुझ्नुभयो? यो मेरो बाचा हो, यसरी बुझ्नुपर्छ।
अन्तिममा छ, अन्तिममा सारा नेपाली जनता तपाईँको फ्यान शुभचिन्तकलाई के भन्नुहुन्छ?
बाचा
तपाईँले पार्टी छोडेको हो?
पार्टी मैले छोडेकै हो, किनभने म पार्टीकोमा पनि
होइन, अघि भन्नुभयो म पार्टीमा थिइनँ पनि मैले छोडेको नि होइन भन्नुभयो तपाईँले।
हाइतरी अभियानमा थिएँ, म पार्टीभित्र त छँदै छैन नि, अभियानमा थिएँ मैले।
अनि फेरि अहिले पार्टी छोडेको भन्नुभयो, तपाईँको कुरा बाँच्यो यहाँ।
हातरी अभियान भनौँ न, अभियान भनौँ न, अभियान भन्नुहोस् न तपाईँ।
अभियान होइन, उहाँहरूको त पार्टी संसदीय पार्टी छ, छोडेको चाहिँ नि अभियान तपाईँ।
हातरी म पार्टी सार्टी पनि छैन, अभियानमा थिएँ म भनौँ न एउटा किसिमले, यसरी बुझौँ न। अब चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि तपाईँहरूले
अन्तिममा तपाईँको फ्यान शुभचिन्तकलाई भन्नुहोस् ठ्याक्कै स्पष्ट रूपमा बताउनु।
मलाई बुझ्नुहोस्, म कसैको झोले होइन। म जुनै पार्टीमा गए तापनि म त्यो पार्टीको झोले हुँदैन। मलाई चित्त नबुझेको कुरो त्यसै गरी हिर्काइदिन्छु, त्यसरी हान्छु। कता ठोक्नुपर्ने हो, के गर्नुपर्ने, जनताको निम्ति कहाँ झुक्नुपर्ने, यदि जनताको निम्ति झुक्ने ठाउँमा म झुकेरै छोड्छु होइन। व्यक्तिगत चाहिँ मेरो कारणले चाहिँ ठोकेर चाहिँ जनताको हित हुन्छ भने म ठोक्छु है। यति कुरो चाहिँ म तपाईँहरूलाई जानकारी दिन्छु।
अनि अरूले ठोक्यो भने
अरूले ठोक्यो भने खाने नि, अरूले ठोक्यो भने खाने होइन, अरूले ठोक्यो भने खाने, तर ठोक्ने अझसम्म चाहिँ जन्मिया छैन मलाई। पछाडिदेखि आएर ठोक्छ भने अर्को कुरो हो। तर चाहिँ एउटा चाहिँ कतिवटा विधामा चाहिँ मास्टर गरेका मान्छे हो। म बलको पनि घमण्ड गर्छु, किनभने यो उमेरै हो होइन।
कतिवटा विधामा मास्टर गर्नुभयो तपाईँलाई थाहा रहेनछ त।
म धेरैवटा दुईवटा विधामा मास्टर गरेको मार्सल आर्टमा।
ठ्याक्कै भन्नु, धेरैवटा कसरी हो दुईवटा?
अब मार्सल आर्टको नाम किन भन्दैन होइन, त्यही लेखाएको छु मैले डिस्क्रिप्सनमा, हेरेर त्यो छुट्याउन सक्नुहुन्छ।
मास्टर अर्को केमा, अर्को केमा
मार्सल आर्टमा मार्सल आर्टको विधा दुईवटा हुन्न, त्यहाँ भित्र मार्सल आर्ट फरक फरक हुँदैन, किन हुँदैन?
के के हुन्छ त भन्नु न त्यो।
कराटे हुन्छ, टेकाउन्डो हुन्छ, किक बक्सिङ हुन्छ, एमएमए हुन्छ होइन, सबै हुन्छ नि त्यहाँभित्र।
त्यसमा तपाईँले के पढेर चाहिँ मास्टर के अरे डिग्री गर्नुभयो कि मास्टर गर्नुभयो कि के?
मैले कराटेदेखि खेलेर मेरो स्पिड अझसम्म तपाईँले पछिल्लो कालान्तरमा गएर थाहा पाउनुहुन्छ, मैले एकदेखि दुई हान्दैन मान्छे, यो कुरो लेखेर राख्नुहोस्।
भनेपछि तपाईँ राँगै ढाल्नुहुन्छ
कराटेदेखि पनि म मास्टर हो, कङ्किटोदेखि पनि म मास्टर हो, म प्रेसिडेन्टै हो।
त, त्यसमा तपाईँ राँगै ढाल्नुहुन्छ,
राँगा प्र्याक्टिस गरेर ढाल्ने नै हो, एम लिएर हिँड्ने हो भने ढालिन्छ, त्यो ठुलो कुरै होइन।
राजेन्द्र खड्कीले ढाल्न सक्दैन, तपाईँ ढाल्नुहुन्छ।
राजेन्द्र खड्कीले अब ढाल्या देखाएको छैन होइन, अब त्यो भन्दैन, मैले पनि ठोका गर्दैन, तर प्र्याक्टिसै गर्ने हो, प्राइजै पाउने हो, नामै राख्ने हो भने चाहिँ प्र्याक्टिस गर्ने हो भने सकिन्छ, नसकिने सम्भव छैन।
त्यसमा पैसाको लागि तपाईँ जे पनि गर्ने।
नामको लागि गर्छु म, नामको लागि चाहिँ जे पनि गर्ने, नामको लागि होइन।
होइन, प्राइजै पाउने भयो भने भन्नुभयो नि तपाईँ।
जस्तो प्राइज भन्दाखेरिमा चाहिँ पैसा होइन नि त यार, ट्रफी हुनु पर्यो नि त, पुरस्कार हुनु पर्यो नि त।
पुरस्कार, पुरस्कार।
पुरस्कारले कहीँ पाइन्छ भने नाम राखिन्छ नि, छोड्छु,
राजेन्द्र खड्कीसँग अगाडि बाजी राखेर तपाईँ कसले ढाल्ने भनेर च्यालेन्ज गर्न सक्नुहुन्छ?
सकिन्छ अभियसली,
सक्नुहुन्छ झ्यापै।
सकिन्छ।
उहाँले त 70 केजी कति मात्रै ढाल्यो, म त पुरै ढालिदिन्छु भन्नुभएको थियो नि तपाईँले।
70 केजी त म पनि ढाल्छु होला, म पनि ढाल्छु। 70 केजी त एउटा खसी हुन्छ, त्यो खसी ढाल्न कौन सा ठुलो कुरो हो,
राजेन्द्र खड्कीले 70 मात्रै ढाले, म त 22 राँगै ढालिदिन्छु भन्दै हुनुहुन्थ्यो तपाईँ अस्ति।
ढालिन्छ। प्र्याक्टिस गर्नु पर्यो, त्यो एउटा कम्पिटिसन हुनु पर्यो क्या, त्यो कम्पिटिसन हुनु पर्यो
होइन, अघि चाहिँ 70 केजीको ढाल्छु भन्नुहुन्छ, अहिले 22 ढाल्छु भन्नुहुन्छ, के हो कुरो?
होइन। यस्तो छ क्या, कम्पिटिसनै गर्ने हो, ढाल्ने नै एम लिएर जाने हो भनेदेखि त ढालिन्छ, हेर्नुहोस् सिधा कुरो होइन। नर्मल त्यतिकै प्र्याक्टिस नगर, जे पनि प्र्याक्टिसले मान्छेलाई चाहिँ एक्सपर्ट बनाउने हो होइन। प्र्याक्टिसै गर्ने हो, ढाल्ने नै तयारी गर्ने हो, कम्पिटिसनै खेल्ने हो भनेदेखि त 100 केजी मजाले ढालिन्छ, त्यो ठुलो कुरै छैन।
अन्तिममा तपाईँ नेता हो कि गुन्डा हो?
हजुर,
ठ्याक्कै स्पष्ट जनताको नेता हो,
म नेता हो, म हिरो टाइपको नेता हो, जसले चाहिँ
तर नराम्रोको लागि भ्रष्ट दलाल माफियाहरूको
अन्याय अत्याचारको विरुद्धमा चाहिँ आवाज उठाउने, बोल्ने हो, बोलेर नहुने ठाउँमा ठोक्नेवाला हो म मान्छे।
डनै हो,
डन नभनौँ, म हिरो भनौँ, हिरो भनौँ।
गुन्डा हो नराम्रोको लागि। ए हिरो चाहिँ।